राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। गठबन्धन र एमाले सहितका इतर दलहरू सरकार निर्माणको जोड घटाउमा संसद सचिवालयले आयोगसँग माग्यो ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण। समानुपातिक सांसदमा नातागोताको हाली मुहाली, सबैभन्दा धेरै माओवादी केन्द्रका नेता कार्यकर्तालाई भन्दा आफन्तलाई प्राथमिकता। रेशम चौधरी लगायतको रिहाईको माग गर्दै थारू समुदाय आन्दोलित, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। महाकाली नदीमा तटबन्ध निर्माणका क्रममा बनाइएको अस्थायी तटबन्ध हटाउन भारतको आनाकानी। मङ्सिर 21मा भएको सहमति अझै कार्यान्वयन भएन। प्रदेशबाटै श्रम स्वीकृतिको व्यवस्था भएपछि काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य। वैदेशिक रोजगारीसँग सम्बन्धित सेवालाई विकेन्द्रित गर्दा सेवाग्राही दङ्ग। पेरुका पूर्व राष्ट्रपति पेड्रोलाई 1.5 वर्ष हिरासतमा राख्न आदेश। राजधानी लिमामा कर्फ्यू। राष्ट्रपतिको राजीनामा सहित तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने माग। र बङ्गलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र बङ्गलादेश भिड्ने। अब न्युज विस्तारमा। सुरु गरौँ नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएको प्रसङ्गबाट। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएका छन्। निर्वाचन आयोगले चुनावको अन्तिम प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको हो। राष्ट्रपतिले आज र भोलि प्रतिवेदन अध्ययन गरेर आउँदो सोमबारसम्म संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गर्नुभएको छ। संविधानको धारा 76(1) मा कुनै एक दलले बहुमत पाएको हकमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने व्यवस्था छ। तर चुनावबाट एउटै दलले बहुमत प्राप्त गर्न नसकेको हुँदा धारा 76(2) को प्रक्रिया अनुसार दुईभन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठनको लागि राष्ट्रपतिबाट आह्वान हुनेछ। त्यसै अनुसार दलहरूको दौडधुप पनि सुरु भएको हो। सत्ता गठबन्धनका नेताहरूले यही गठबन्धनले निरन्तरता पाउने दावी गर्दै आएका छन्। सत्ता गठबन्धनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, मुख्यमन्त्री, प्रदेशका सभामुख र उपसभामुखमा भागबण्डा मिलाउनु पर्ने चुनौती छ। केन्द्रदेखि प्रदेश तहसम्मका ती पदहरूमा जसले भागबण्डा मिलाउन सक्छ उसैले सरकार बनाउने देखिन्छ। यद्यपि अहिले गठबन्धन र एमाले सहितका इतर दलहरू पनि सरकार निर्माणको जोड घटाउमा छन्। त्यस्तै संघीय संसद सचिवालयले निर्वाचन आयोगसँग नवनिर्वाचित ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण बुझाउन पत्राचार गरेको छ। बिहिबार आयोगले सचिवालयमा बुझाइएको नवनिर्वाचित सांसदहरूमध्ये ज्येष्ठ सदस्य को हो भनेमा स्पष्ट उमेर खुल्ने आधार नभएकाले उमेर खुलाएर पठाउन शुक्रबार आयोगलाई पत्राचार गरेको हो। सभामुखको निर्वाचन हुनु अघि ज्येष्ठ सदस्यले बैठक चलाउनु पर्ने भएकाले आयोगसँग सांसदको आधिकारिक उमेर खुल्ने कागजात सहितको विवरण मागेको हो। नयाँ सरकारमा सहभागी हुने नहुनेबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपाले राजनीतिक समितिको बैठक बोलाइएको छ। पार्टी कार्यालय बालकुमारीमा पुस 18 र 19 गतेका लागि बैठक बोलाइएको हो। बैठकमा सरकारमा सहभागी हुने नहुने, विधान अधिवेशन, प्रतिनिधि र प्रदेश सभा निर्वाचन समीक्षाबारे छलफल हुने जसपाका नेता मनिष सुमनले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पार्टी संगठन तथा आगामी कार्यदिशाबारे समेत छलफल चलाइनेछ। जसपाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5 गरी 12 सिट पाएको छ। त्यस्तै प्रदेश 1मा पनि जसपा सरकार बनाउन निर्णायक भूमिकामा रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत निर्वाचित उम्मेदवारहरूको सूची राष्ट्रपतिलाई बुझाइसकेको छ। आयोगले बुझाइएको अन्तिम मत परिणामको सूचीमा समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारमा दलका नेताहरूले आफन्तलाई प्राथमिकता दिएको देखिएको छ। एक रिपोर्ट।
समानुपातिकमा नेताका आफन्तहरू समावेश गर्नेमा माओवादी केन्द्र अघि देखिएको छ। प्रतिनिधि सभातर्फ जम्मा 14 सांसद पाएको माओवादीबाट 5 सांसद नेताहरूकै आफन्त रहेका छन्। अर्थमन्त्री तथा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बहिनी नारायणी शर्मालाई समानुपातिक सांसद बनाउन सफल हुनुभएको छ। उहाँ आफै भने रुकुम पूर्वबाट प्रत्यक्ष निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रका उपमहासचिव तथा सांसद शक्ति बस्नेतकी बहिनी ज्ञानु बस्नेत सुवेदी पनि सांसद बन्नु भएको छ। बस्नेत आफैले जाजरकोटबाट प्रत्यक्ष जित्नु भएको छ। माओवादी केन्द्रका नेता शिवपूजन राय रातो पासपोर्ट दुरुपयोग मुद्दामा दोषी देखिएपछि उम्मेद्वार बन्न पाउनु भएन। तर उहाँले समानुपातिकमा श्रीमती मीना यादवलाई सांसद बनाउनु भएको छ। त्यस्तै प्रत्यक्षमा शून्य भएको सुदूरपश्चिमबाट समानुपातिकमा माओवादी केन्द्रले रूपसोसा चौधरीलाई सांसद बनाएको छ। चौधरीको तेस्रो पटकको सांसद यात्रा रहेको छ। रूपसोसा माओवादी केन्द्रकै नेता नेपबहादुर चौधरीकी श्रीमती हुनुहुन्छ। नेपबहादुरलाई मुख्यमन्त्री बनाउने बाचासहित 2074 सालमा प्रदेशसभा सदस्य बनाइएको थियो। तर तत्कालीन माओवादी नेता लेखराज भट्टले त्रिलोचन भट्टराईलाई अघि सारेर उहाँलाई रोक्नु भएको थियो। परिवारबाटै आलो पालो अवसर लिने क्रममा यसपल्ट रूपसोसाले सांसद पद पाउनु भएको छ। माओवादीको प्रभाव क्षेत्र मानिने कर्णाली प्रदेशमा पार्टीले समानुपातिकमा पाएको 4 सिटमै नेताका श्रीमतीलाई अवसर दिएको छ। केन्द्रीय सदस्य रामलाल विककी श्रीमती उर्मिला विक, कालीकोट संयोजक लक्ष्मी चौलागाईकी श्रीमती यशोदा नेउपाने, रुकुम पश्चिमका संयोजक गोविन्द रोक्का, सचिनकी श्रीमती मिलन खड्का रोक्का र हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाका पार्टी अध्यक्ष तथा पालिका उपाध्यक्ष चन्द्रबहादुर कार्कीकी श्रीमती जुमकित लामा कार्की प्रदेश सांसद चयन हुनुभएको छ। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल यसपल्ट उम्मेद्वार बन्नु भएन। पटक पटक मन्त्री समेत भइसक्नुभएका थापाले श्रीमती नैन कलालाई सांसद बनाउनु भएको छ। नैन कलालाई नेकपा विभाजनपछि ओली सरकारमा छोटो समयका लागि मन्त्री समेत बनाइएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल प्रतिनिधि सभाको निर्वाचनमा आफू पराजित हुनुभयो। तर बहिनी मेनका कुमारी पोखरेललाई समानुपातिकतर्फ खस आर्यबाट पहिलो नम्बरमै राखिएको थियो। उहाँ प्रतिनिधि सभा सदस्य बन्नु भएको छ। त्यस्तै नेपाली कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँगै उहाँकी श्रीमती आर्जु राणा देउवा पनि समानुपातिकबाट सांसद बन्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडका दम्पति नै माननीय बन्ने चाहनामा भने रूपन्देही 3 का मतदाताले ब्रेक लगाइदिएका छन्। खाँड आफू हारे पनि श्रीमती मन्जु खाँडलाई संघीय संसदमा पठाउन सफल हुनुभएको छ। जनता समाजवादी पार्टीका उपाध्यक्ष अशोक राई श्रीमती सहित संसदमा देखिनुहुनेछ। उहाँकी श्रीमती सुशीला श्रेष्ठ जनता समाजवादी पार्टीकै समानुपातिकबाट सांसद बन्नुभएको छ। Bureau report, news Nepal television, Kathmandu.
सत्तारूढ नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसक्ने बताउनु भएको छ। संवाद डब्ल्यूको शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो व्यवस्था र प्रणाली रहन्जेल मुलुकको नेतृत्व गर्ने कुरा राजनीतिक दलहरूको नेतृत्वले नै गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। महासचिव गुरुङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा अहिलेको राजनीतिक प्रणाली अनुकूलको दृष्टिकोण नभएकाले मान्य नहुने तर्क समेत गर्नुभयो।
बेलामा तपाईको दलका नेताहरूले नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताहरूले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन, न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो।
महासचिव गुरुङले यो व्यवस्थाको प्रस्तावक रहेको भन्दै अब बन्ने सरकारको नेतृत्वमा आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको दाबी रहेको पनि बताउनुभयो। तर संसदमा कुनै पनि दलको बहुमत नभएकाले दलहरू बीचको सम्झौताबाट नै सरकारको नेतृत्व चयन हुने व्यवस्था र अवस्था मुलुकमा विद्यमान रहेको उहाँले उल्लेख गर्नुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। गठबन्धन र एमाले सहितका इतर दलहरू सरकार निर्माणको जोड घटाउमा संसद सचिवालयले आयोगसँग माग्यो ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण। समानुपातिक सांसदमा नातागोताको हाली मोहाली, सबैभन्दा धेरै माओवादी केन्द्रका नेता कार्यकर्तालाई भन्दा आफन्तलाई प्राथमिकता। रेशम चौधरी लगायतको रिहाईको माग गर्दै थारू समुदाय आन्दोलित, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। महाकाली नदीमा तटबन्ध निर्माणका क्रममा बनाइएको अस्थायी तटबन्ध हटाउन भारतको आनाकानी। मङ्सिर 21मा भएको सहमति अझै कार्यान्वयन भएन। प्रदेशबाटै श्रम स्वीकृतिको व्यवस्था भएपछि काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य। वैदेशिक रोजगारीसँग सम्बन्धित सेवालाई विकेन्द्रित गर्दा सेवाग्राही दङ्ग। पेरुका पूर्व राष्ट्रपति पेड्रोलाई 1.5 वर्ष हिरासतमा राख्न आदेश। राजधानी लिमामा कर्फ्यू। राष्ट्रपतिको राजीनामा सहित तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने माग। र बङ्गलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र बङ्गलादेश भिड्ने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। टीकापुर घटनामा जन्म कैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याइएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टीकापुर घटनामा सजाय भोगिरहेको चौधरीलाई छुटाउने मनसाई सहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याइएको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा र थारू थौरहट थारुवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, सङ्घ सङ्गठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गर्नुपर्ने र रेशम चौधरी लगायत टीकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैदमुक्त गर्नुपर्ने माग गरेका छन्। टीकापुर सहित सरकारले तराई मधेसमा भएका आन्दोलनको छानबिन गर्न भन्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा उच्च स्तरीय आयोग गठन गरेको थियो। उक्त समितिले वर्ष दिन लगाएर तयार पारेको प्रतिवेदन सरकारलाई बुझाएको थियो, तर उक्त प्रतिवेदन पनि अझै गुपचुप राखिएको छ। रेशमलाई रिहा गर्नुपर्ने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्दै पछिल्लो समय प्रदर्शन भइरहेको छ। त्यस्तै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै प्रदर्शन गरेको छ। सरकारले आफूहरूसँग गरेको 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै नेकपाले शुक्रबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेको हो। आन्दोलनको पहिलो दिन पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका थिए। 3 बुँदे कार्यान्वयनका लागि नेपालले शनिबार कोणसभा कार्यान्वयनका लागि नेकपाले शनिबार कोणसभा, आइतबार जिल्ला सदरमुकाम र मुख्य सहरमा अन्तर्क्रिया, सोमबार देशैभर मसाल जुलुस गर्ने तय गरेको छ।
भारतले महाकाली नदीमा तटबन्ध निर्माणका क्रममा बनाइएको अस्थायी तटबन्ध हटाउन ढिलाइ गरिरहेको छ। मङ्सिर 21मा भएको सहमति भारतले कार्यान्वयन गर्न आनाकानी गरिरहेको हो। त्यसबेला नेपाल र भारतीय प्रशासन बीच भारतको दार्चुलामा अस्थायी अर्थात् कृत्रिम तटबन्ध 10 दिनभित्र हटाउन र हटाउने सहमति भएको थियो। तर 10 दिन बित्न लाग्दा समेत भारतले ढुङ्गा मुढा र तार जाली सहितको तटबन्ध हटाएको छैन। यदि तटबन्ध भारतले नहटाए बर्खामा नदीको धार पुरै नेपालतर्फ फर्की क्षति गर्ने जोखिम छ। जिल्ला सदरमुकाम खलङ्गापारी भारतले महाकाली किनारमा करिब 1 किलोमिटर लम्बाइ, 8 मिटर उचाइ र त्यतिकै नापमा चौडाइका पक्की तटबन्ध बनाइरहेको छ। तटबन्ध निर्माणका क्रममा भारतले नदी किनारमा थुप्रै ढुङ्गाहरू तारजाली सहितको बाँध खडा गर्दा पानी नेपालतिर होचिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारी सञ्चार माध्यमहरूलाई सरकारको स्तुतिगान गाउन मात्रै नलाग्न र त्यसमा नलाग्न आग्रह गर्नुभएको छ। शुक्रबार the rising नेपालको 57औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री कार्कीले सरकारी सञ्चार माध्यमहरूले सरकारको स्तुतिगान मात्रै गाउनु नहुने बताउनु भएको हो।
सरकारी मुखपत्रको रूपमा पनि यसलाई लिइन्छ र कुनै न कुनै रूपमा त्यो वास्तविकता पनि हो, किनभने विश्वसनीय समाचार अहिले समाजले खोजेको छ, नागरिकले खोजेको छ। तर यसलाई सरकारको स्तुति गान गर्ने पत्रिकाको रूपमा नलानुहोस्। जे सत्य तथ्य छ, जे निष्पक्ष छ, त्यतातर्फ ध्यान दिनुहोस् भनेर मैले सधैँ यहाँको नेतृत्ववर्गलाई आग्रह गर्दै आएको छु।
मन्त्री कार्कीले स्वतन्त्र पत्रकारिताको निम्ति नेपाललाई दक्षिण एसियामा नै चिनाउनु पर्ने बताउनुभयो। संघीय सरकारले आवश्यक बजेटको व्यवस्था नगरेकाले शिक्षामा दिगो विकास लक्ष्य हासिल हुने गरी काम गर्न कठिनाई भइरहेको स्थानीय तहका जनप्रतिनिधिहरूले गुनासो गर्नुभएको छ। पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउनेले राज्यले आवश्यक बजेटको व्यवस्था गर्न नसक्दा दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रको विकासमा काम गर्न कठिनाई भइरहेको बताउनु भएको हो।
गर्ने हो भने गुणस्तरीय मान्छे उत्पादन गर्ने, गुणस्तरीय युवा उत्पादन गर्ने हो भने आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। सङ्घीय सरकारले पनि हामीलाई वित्तीय हस्तान्तरण गर्ने कुरामा चाहिँ गऱ्यौँ चाहिँ वित्तीय हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भएर बजेटको भोल्युम कम हुने।
गाउँपालिका राष्ट्रिय महासंघका कोषाध्यक्ष उमेश भट्टले दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रमा काम गर्न तिनैबाटै तहको सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको स्मरण गराउनुभयो।
स्वयंसेवक शिक्षक भर्ना कार्यविधि बनायौँ। त्यो स्वयंसेवक शिक्षक मार्फत एउटा कार्यदल बनाएर हामीले कहाँ आवश्यक हो त भनेर त्यो विद्यार्थी सङ्ख्या मात्रै हाम्रो आधार बनाएनौँ, त्यसको आधारमा भूगोल पनि हेऱ्यौँ। भूगोल र विद्यार्थी सङ्ख्यालाई विश्लेषण गरेर हामीले दरबन्दी स्वयंसेवक शिक्षकहरू राखिसकेपछि आज अभिभावकहरू बोलायो भने आउनुहुन्छ, अभिभावक चासो राख्नुहुन्छ, स्कुलमा आइदिनुहुन्छ, तर त्योभन्दा पहिले अभिभावकहरू आउनुहुन्थेन।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव घनश्याम अर्यालले भने विद्यमान योजनाहरूको प्रभावकारी कार्यान्वयन गरे शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न कुनै कठिनाई नभएको दावी गर्नुभयो।
एसडिजीका गोलहरू हासिल गर्न सहायक सिद्ध छ। त्यो हिसाबले हेर्दाखेरि पनि अब ती क्रियाकलापहरूको लागि हामी तीन तहको सरकार छौँ, सबैले साझेदारी पूर्ण रूपबाट लगानी गरेर जाने हो भने त्यहाँ चाहिँ हासिल गर्न सकिने अवस्था हुन्छ। यद्यपि स्रोत चाहिँ अब निकै न्यून भएको अवस्था चाहिँ छ।
विद्यालय तहको शिक्षण सिकाइलाई क्रियाकलापलाई प्रभावकारी बनाउन स्थानीय सरकारले सङ्घ सरकारबाट आवश्यक सहयोग पाउन नसक्दा समस्या भोग्नु परेको छ।
वैदेशिक रोजगारसँग सम्बन्धित सेवालाई विकेन्द्रित गर्दै लगेको छ सरकारले। सेवाग्राहीलाई सरल र सहज रूपमा उपलब्ध गराउने उद्देश्यले सरकारले गण्डकी प्रदेशको पोखराबाट पनि श्रम स्वीकृति लगायतका सेवा प्रदान गर्दै आएको छ। अब सेवाग्राहीले काठमाडौँको ताहाचल स्थित श्रम कार्यालयमा लाइन लाग्नु पर्दैन। एक रिपोर्ट।
नेपालमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गत हाल 11वटा श्रम तथा रोजगार कार्यालयहरू छन्। गण्डकी प्रदेशका 11 जिल्ला कार्यक्षेत्र भएको श्रम तथा रोजगार कार्यालय पोखराले विशेष गरी श्रम ऐन 2074 तथा श्रम नियमावली 2075, ट्रेड युनियन ऐन 2049 तथा ट्रेड युनियन नियमावली 2050, बोनस ऐन 2030 तथा बोनस नियमावली 2039 र बाल श्रम निषेधित र नियमित गर्ने ऐन 2056 को कार्यान्वयनमा जोड दिएको छ। यस कार्यालयबाट आन्तरिक श्रमको अतिरिक्त वैदेशिक रोजगारको पुनः श्रम स्वीकृति दिने कार्य र मेन पावर कम्पनीहरूको शाखा कार्यालयहरूको अनुगमन तथा निरीक्षण गर्ने कार्य गर्दै आएको छ। विक्रम सम्वत 2075 पौष 26 गतेदेखि वैदेशिक रोजगारमा जानेहरूका लागि पुनः श्रम स्वीकृति प्रदान गर्ने कार्य सुरु भएको हो। हालसम्म आर्थिक वर्ष 2078-79 को रेकर्ड अनुसार पुरुष 11,478 र महिला 379 गरी जम्मा 11,877 जना सेवाग्राहीले श्रम स्वीकृति लिएका छन्। त्यस्तै 2079 सालको श्रावण 1 देखि कार्तिक मसान्तसम्म पुरुष 5,850 जना र महिला 3,099 जना गरी जम्मा 6,248 जनाले श्रम स्वीकृति लिएका छन्।
कुनै पनि नागरिकले विदेशमा रोजगार गर्न जानको लागि अनलाइन फर्म भरेर उनीहरू विदेश जान सक्नेछन् र त्यसमा अनलाइन फर्ममा एउटा क्यासलेस छ, फेसलेस छ, डकुमेन्टलेसको रहेको छ। सेवाग्राहीहरू कार्यालयमा आउनुपर्ने अवस्था छैन। सोही बमोजिम हालसम्म हाम्रो कार्यालयबाट आर्थिक वर्ष 78-79मा पुरुषतर्फ 11,478 र महिलातर्फ 379 गरी 11,878 77 जना सेवाग्राहीले श्रम स्वीकृति लिएको अवस्था छ। त्यस्तै गरी 79 सालको श्रावण 1 गतेदेखि अहिलेको कार्तिक मसान्तसम्म पुरुष 5,850 र महिला 3,900, 3,099 गरी 6,248 जनाले श्रम स्वीकृति लिएको अवस्था छ।
वरिष्ठ श्रम अधिकृत सुरेश ढकालले 18 वर्षभन्दा मुनिका बालबालिकालाई श्रममा लगाउन पाइँदैन। यदि कोही कसैले बालबालिकालाई श्रमिकको रूपमा काम लगाएमा सोही बमोजिम अनुगमन गरी उद्धार गर्ने र अभिभावकलाई जिम्मा लगाउने समेत कार्यालयले गरेको ढकालले बताउनुभयो।
बाल श्रम निषेध ऐन 2056, बाल श्रम निषेध नियमावली 2062 बमोजिम बालबालिका गरी 18 वर्ष मुनिका बच्चाहरूलाई के अरे बाल श्रम लगाउन पाइँदैन भन्ने कुरा कानुनी व्यवस्था रहेको छ। सोही बमोजिम पोखरा महानगरपालिकामा पनि विभिन्न ठाउँहरूमा बाल श्रम राखेको भन्ने कुराहरू सुनिन्छ, गुनासोहरू आइरहेका छन्। सोही बमोजिम हाम्रो कार्यालयले त्यस्ता गुनासाहरू उजुरीहरू आएको अवस्थामा, त्यस्तो बाल श्रम राखेको देखिएमा, उजुरीहरू आएको अवस्थामा हामीले त्यहाँ अनुगमन गर्ने, हेर्ने, तिनलाई उद्धार गर्ने, बाबुआमालाई अभिभावकलाई जिम्मा लगाउने हामीले काम गर्दै आएको अवस्था छ। त्यो सो सम्बन्धमा हामी एक्लै मात्रै होइन, हाम्रो कार्यालयको नेतृत्वमा हाम्रो संस्था उजुरी गर्ने संस्थाहरू हुन्छन्, जिल्ला प्रशासन कार्यालय हुन्छ, जिल्ला प्रहरी कार्यालय हुन्छ, त्यसपछि अन्य सरोकारवाला निकायहरूको संयुक्त दल संयुक्त किसिमको अनुगमन समितिबाट उनीहरूलाई उद्धार गरिन्छ। उद्धार गरेर सम्बन्धित कुनै पनि संस्थामा त्यो बच्चा र बालक राख्ने छुट्टै संस्था कुनै संस्था हुन्छ, बालिका राख्ने जस्तै शक्ति समूह छ, उहाँलाई राख्न दिएर पछि मुद्दा चलाएर बालबच्चाहरूलाई अभिभावकको जिम्मा लगाइन्छ र व्यवसायीहरूलाई उनीहरूको कसुर अनुसार दण्ड सजाय गरिन्छ।
2079 श्रावणदेखि कार्तिक मसान्तसम्म 7 जना बालश्रममा लागेका बालबालिकालाई उद्धार गरी अभिभावकलाई जिम्मा लगाएको ढकालले बताउनुभयो।
हालसम्म हामीले 78-79 कोमा 6वटा बच्चाहरू उद्धार गरियो। 6वटा बच्चाहरूमा 5वटा बच्चाहरूको मुद्दा अघिल्लो आर्थिक वर्षमा पुरा गरियो र भने अहिले आएर यो आर्थिक वर्षमा 7वटा बच्चाहरूलाई हामीले उद्धार गरिएको छ। यो आर्थिक वर्ष साउन 1 गतेदेखि कार्तिक मसान्तसम्म 7वटा बच्चाहरू उद्धार गरियो। पोखरा महानगरपालिकाका विभिन्न ठाउँहरूबाट उद्धार गरेर उनीहरूलाई बच्चाहरूलाई ल्याई शक्ति समूह एउटा संस्था छ, संस्थालाई जिम्मा लगाइयो छ। अब जति समय राख्न पर्ने राखियो र त्यसपछि बाबुआमालाई बोलाएर अभिभावकलाई जिम्मा लगाइयो र व्यवसायीहरू जुन एउटा रोजादाताहरू छन्, व्यवसायीहरू छन्, उनीहरू त्यस्ता बालबच्चा राखेका छन्, त्यस्ता बालबच्चालाई मुद्दा चलाई त्यो पनि फैसला गरिसकियो, दण्ड सजाय गरियो।
धन्यवाद। काठमाडौँमा ग्लोबल इन्टरनेसनल कन्फरेन्स 2022 शुक्रबारबाट सुरु भएको छ। ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल कलेज इन्टरनेसनलको संयुक्त आयोजनामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ अनुसन्धानकर्ता लगायतको सहभागितामा दुई दिने कन्फरेन्स सुरु भएको हो। 21औं शताब्दीका लागि आवश्यक नेतृत्व कस्तो हुने र कसरी विकास गर्ने भन्ने बारेमा छलफल गर्न कन्फरेन्स आयोजना गरिएको कन्फरेन्सका कोअर्डिनेटर डाक्टर देवराज पनेरूले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो।
नेपालमा हायर एजुकेसन एउटा सेट प्याटर्न जुन करिकुलमलाई मात्र डेलिभर गरेर कम्प्लिट हुँदैन, किनकि जुन हामी डेभलपमेन्टतिर गइराखेको यत्रो कन्ट्री छ, यहाँ रिसोर्सहरू छ, यसलाई मोबिलाइज गर्नको लागि र यसलाई नयाँ नलेज, नयाँ स्किल दिनुको लागि एउटा कोलाबोरेसन चाहिन्छ, एउटा इन्टरेक्टिभ प्रोसेस चाहिन्छ। टिचिङ लर्निङ प्रोसेसलाई रिसर्चसँग जोड्नुपर्ने हुन्छ, टिचिङ लर्निङ प्रोसेसलाई कर्पोरेटहरूसँग जोड्नुपर्ने हुन्छ, मिडियाहरूसँग जोड्नुपर्ने हुन्छ, एक्सपर्ट एजेन्सीहरूसँग जोड्नुपर्ने हुन्छ, जसको बेस्ट मिडियम भनेको, बेस्ट मिन्स भनेको नै कन्फरेन्सहरू हो र रिसर्च पब्लिकेसनहरू हो। त्यसमा नै ग्लोबल कलेज इन्टरनेसनलले जोड दिन्छ र त्यसैको पार्ट अफ that भनौँ यो फोर्थ ग्लोबल इन्टरनेसनल कन्फरेन्स हो।
शनिबारसम्म चल्ने कन्फरेन्समा शिक्षा, पूर्वाधार, IT लगायतका क्षेत्रका विज्ञहरूसँग छलफल गरिनेछ। पहिलो सत्रमा पूर्व मुख्य सचिव विमल कोइराला, पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य, प्राध्यापक डाक्टर महानन्द चालिसे लगायतसँग शिक्षा क्षेत्रसँग जोडेर ग्लोबल कलेजले छलफल गरेको थियो। विश्वविद्यालय तथा कलेजले प्रदान गर्ने शिक्षालाई अनुसन्धानसँग जोड्न कार्यक्रम आयोजना गरिएको हो। नेपालमा प्रकाशन तथा प्रसारण हुने विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाउन सबैले जोड दिन आवश्यक रहेको सरकारवालाले बताएका छन्। नेपाल स्थित संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम UNDP र विज्ञापन बोर्ड नेपालले ललितपुरमा शुक्रबार गरेको छलफलमा सरकारवालाहरूले विज्ञापनलाई लैङ्गिक संवेदनशील र उत्तरदायी बनाउन जोड दिएका हुन्। विज्ञापनको असर सामाजिक मनोविज्ञानमा धेरै लामोसम्म रहने भएकाले विज्ञापनको अवधारणा बनाउने र निर्माणमा धेरै मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले विज्ञापन बजारलाई लैङ्गिक मैत्री बनाउनु पर्ने बताउनुभयो। उहाँले आगामी दिनमा विज्ञापन बोर्डले विज्ञापनको विषयवस्तुलाई सेन्सर गर्ने स्पष्ट पार्नुभयो।
विज्ञापन हामी सबैलाई हाम्रो दिमागमा भइरहेको हुनाले मैले खालि सम्झाइदिएको मात्रै। प्रीति जिन्टा उहाँ बुढी भइसक्नु होला, विज्ञापन बुढो भएन। त्यसैले मैले कति फेरि यो गफ मात्र गर्नुभन्दा मात्रै खालि, तर यो खालको एडभर्टिजमेन्ट मार्केटलाई हामीले कसरी रोक्ने, कसरी चाहिँ यसलाई रेस्पोन्सिभ बनाउने भन्ने विषय नै अहिलेको विषय हो।
UNDP संचार प्रमुख कमलराज सिग्देलले संयुक्त राष्ट्रसङ्घले विश्वभरि प्रसारण हुने विज्ञापन लैङ्गिक संवेदनशील होस् भनेर काम गरिरहेको बताउनुभयो। उहाँले विज्ञापनले समाजमा छिट्टै असर गर्ने भएकाले निर्माणको चरणमा नै विज्ञापन लैङ्गिक उत्तरदायी भए नभएको हेर्नुपर्ने बताउनुभयो। उहाँले खराब विज्ञापनले समाजमा पुर्याउने क्षति कम गर्न सकिने उपायको खोजी गर्नुपर्ने बताउनुभयो। विज्ञापनलाई लैङ्गिक जवाबदेही बनाउन समाजका सबै पक्षले काम गर्नुपर्ने बताउनुभयो।
Gender responsiveness makes a good business case, makes a good business sense भनौँ न। Gender makes a good business sense. That is, I think, universal truth अबको उसमा, अहिलेको वर्ल्डमा।
UNDP र विज्ञापन बोर्डले नेपाली बजारका लागि विज्ञापन बनाइरहेका अवधारणा निर्माता, रचनात्मक लेखक, रचनात्मक निर्देशक, भिडियो निर्मातासँग निरन्तर छलफल गर्ने कार्यक्रममा प्रतिबद्धता जनाएको छ। अब पालो बिजनेस न्युजको। नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको महिला चेम्बरले उद्यमी महिलाका लागि सूचना प्रविधि सम्बन्धी तालिम दिने भएको छ। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा मुलुकभरका उद्यमी महिलालाई सूचना प्रविधि सम्बन्धी तालिम दिन लागि हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी तालिम यसबारेमा जानकारी गराएको छ। तालिम सम्बन्धी सम्झौता पत्रमा महिला चेम्बरकी सचिव लिमा अधिकारी र फाउन्डेसनका अध्यक्ष पंकज जलानले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर समारोहमा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले सूचना प्रविधि तालिम रोजगारी सिर्जना गर्न र व्यावसायिक वृद्धिका लागि फलदायी हुने बताउनुभयो।
वुमेन चेम्बरले गरे पनि जो पनि सहभागी हुन सकिन्छ र यसमा एउटा ट्रेनिङ चाहिँ दिने र चाहिँ उहाँहरूलाई चाहिँ सक्दो यो ट्रेनिङले चाहिँ कसो भने ट्रेनिङ प्राप्त गरिसकेपछि जो ट्रेन हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा मुलुकको यो IT सेक्टरमा ब्याकअपको रूपमा काम गर्न सकोस्। र चाहिँ अहिले हामीले कस्तो छ भनेदेखि जति पनि IT इन्जिनियरहरू हाम्रो उत्पादन छ झन्डै 4-5 हजारको रेन्जमा होला भइरहेको वार्षिक होइन, ग्रेजुएसन गर्नेहरू प्राय प्राय चाहिँ विदेशी नै अलिकति समस्या छ भनेदेखि अहिले चाहिँ हामीले यसरी चेम्बर अन्तर्गत स्थानीय तल्लो तल्लो तह तबकासम्म यो ट्रेनिङलाई पुर्याउन सक्यो भनेदेखि यो चाहिँ विशेष गरी हाम्रो ससाना उद्यमी महिला व्यवसायीहरू, त्यस्तै हाम्रा खुद्रा व्यवसायी होला होइन।
तालिममा सहभागी इच्छुक उद्यमी महिला छनौटका लागि एक स्वतन्त्र कमिटी समेत गठन गरिने नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। तालिम सम्बन्धी कार्यक्रम पुस 15 गतेदेखि एक वर्षसम्म सञ्चालन हुनेछ। अब पालो इन्टरनेसनल न्युजको। पेरुको सर्वोच्च अदालतका न्यायाधीश जुआन कार्लोस चेक्लेले भूतपूर्व राष्ट्रपति पेड्रो कास्टिलोलाई 1.5 वर्षसम्म हिरासतमा राख्न आदेश दिएका छन्। पूर्व राष्ट्रपति कास्टिलो र पूर्व प्रधानमन्त्री एनिबल टोरेस विरुद्धको अनुसन्धानलाई जारी राख्न अभियोजकको कार्यालयले 1.5 वर्ष माग गरेको थियो। कास्टिलोलाई कम्तीमा 10 वर्षको कारावासको सजायको माग गरिएको छ। पूर्व राष्ट्रपतिका समर्थकले आयोजना गरेको आम हडताल र आन्दोलनका क्रममा 14 जनाको मृत्यु भएको छ भने कैयौं प्रहरी र सर्वसाधारण घाइते भएका छन्। घाइते 40 जनालाई अस्पताल भर्ना गरिएको छ। देशव्यापी आन्दोलनका कारण दैनिक 2 करोड 60 लाख अमेरिकी डलर बराबरको क्षति भएको अर्थ मन्त्रालयले जनाएको छ। आन्दोलनले उग्र रूप लिएपछि एक महिनाका लागि देशभर आपतकाल र आपतकालीन कर्फ्यू आपतकालीन लागू गरिएको छ र राजधानी लिमामा कर्फ्यू लगाइएको छ। आन्दोलनकारीले कास्टिलोलाई हिरासत मुक्त गर्नुपर्ने, राष्ट्रपति बोलबार्टेले राजीनामा दिनुपर्ने तथा तत्काल निर्वाचनका मिति तोक्नुपर्ने माग गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। बंगलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसनले बिहिबार खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बंगलादेश, भारत र भुटान सहभागी हुनेछन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा फेब्रुअरी 3 मा आयोजक बंगलादेशसँग खेल्नेछ। यस्तै भुटानसँग फेब्रुअरी 5 र भारतसँग फेब्रुअरी 7 तारिकमा खेल्नेछ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गठबन्धन र एमाले सहितका इतर दलहरू सरकार निर्माणको जोड घटाउमा। सांसद सचिवालयले आयोगसँग माग्यो ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण। समानुपातिक सांसदमा नातागोताको हाली मोहाली, सबैभन्दा धेरै माओवादी केन्द्रका नेता कार्यकर्तालाई भन्दा आफन्तलाई प्राथमिकता।
रेशम चौधरी लगायतको रिहाईको माग गर्दै थारू समुदाय आन्दोलित। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। महाकाली नदीमा तटबन्ध निर्माणका क्रममा बनाइएको अस्थायी तटबन्ध हटाउन भारतको आनाकानी। मङ्सिर 21मा भएको सहमति अझै कार्यान्वयन भएन। प्रदेशबाटै श्रम स्वीकृतिको व्यवस्था भएपछि काठमाडौँ धाउनुपर्ने अवस्थाको अन्त्य। वैदेशिक रोजगारीसँग सम्बन्धित सेवालाई विकेन्द्रित गर्दा सेवाग्राही दङ्ग। पेरुका पूर्व राष्ट्रपति पेड्रोलाई 1.5 वर्ष हिरासतमा राख्न आदेश। राजधानी लिमामा कर्फ्यू। राष्ट्रपतिको राजीनामा सहित तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने माग। र बङ्गलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र बङ्गलादेश भिड्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।